Once again, welcome back to this channel. हामीहरू चाहिँ बिजनेस लको लास्ट our सिरिजमा छौँ, जहाँ चाहिँ मैले तपाईँहरूको आउँदै गरेको बिजनेस लको इक्जामलाई टार्गेट गरेर केही इम्पोर्टेन्ट भिडियोजहरू अपलोड गर्दैछु। आजको हामीहरूको टपिक रहेको छ टर्मिनेसन अफ कन्ट्र्याक्ट। यो टर्मिनेसन अफ कन्ट्र्याक्ट चाहिँ पोखरा युनिभर्सिटीको सिलेबस हेर्ने हो भने युनिट 2मा तपाईँहरूको नेप्लिज कन्ट्र्याक्ट ल छ, त्यो भित्र रहेको एउटा इम्पोर्टेन्ट टपिक हो। यो टपिकमा भित्र जानुभन्दा अगाडि चाहिँ मैले चाहिँ यहाँबाट कस्तो कस्तो खालको क्वेसन्सहरू आउन सक्छ भनेर डिस्कस गर्छु। कहिलेकाहीँ तपाईँहरूको डिफाइन टर्मिनेसन अफ कन्ट्र्याक्ट भनेर 2 मार्क्समा आउन सक्छ र कहिलेकाहीँ चाहिँ के हुनसक्छ भनेपछि यो टर्मिनेसन अफ कन्ट्र्याक्टको विभिन्न वेजहरू छ, हामीहरूले 6वटा वेज हेर्छौँ, हो त्यो 6वटा वेजहरू चाहिँ 10 मार्क्समा आउन सक्छ र कहिलेकाहीँ चाहिँ यो 6वटा वेजमध्ये एउटा पर्टिकुलर वे चाहिँ अलगै 10 मार्क्समा आउन सक्छ कि। त्यसैले इक्जाम भ्यू पोइन्टबाट चाहिँ यो अलि इम्पोर्टेन्ट हो, त्यसैले यसलाई राम्ररी हेरेर जानु होला। अब टर्मिनेसन अफ कन्ट्र्याक्टको हामीहरूले मिनिङ अथवा कन्सेप्ट हेर्ने हो भनेपछि termination means bringing the contract to an end, कन्ट्र्याक्टको समापन हुनु हो। तर फेरि समापन ब्रिच गरेर होइन, ब्रिच र टर्मिनेसन अफ कन्ट्र्याक्टमा फरक छ, ठिक छ, त्यो हामीहरूले लास्टमा हेर्छौँ। एउटा वे भनेको ब्रिच अफ कन्ट्र्याक्ट थ्रु पनि टर्मिनेसन अफ कन्ट्र्याक्ट हुन्छ। अब कसरी हुन्छ भनेपछि जब दुइटै पार्टिजहरूले चाहिँ आफ्नो अब्लिगेसन राम्ररी पुरा गर्छन्, त्यसपछि तिनीहरू आफ्नो अब्लिगेसन्सबाट फ्रिड हुन्छन् नि त, हो त्यसरी यदि कन्ट्र्याक्ट चाहिँ इन्डमा आयो भने त्यसलाई भन्छ टर्मिनेसन अफ कन्ट्र्याक्ट। अथवा when the rights and obligations arising out of a contract, एउटा कन्ट्र्याक्टबाट अराइज हुने राइट्स र अब्लिगेसन्सहरू के हुन्छ, एक्सटिङ्ग्विस्ड अथवा समापन हुन्छन् भनेपछि त्यो अवस्थामा त्यो कन्ट्र्याक्टलाई चाहिँ डिस्चार्ज अथवा टर्मिनेटेड भएको मानिन्छ। अब यो कन्ट्र्याक्टलाई टर्मिनेट गर्ने विभिन्न तरिकाहरू छन्, हामीहरूले 6वटा तरिकाहरू हेर्छौँ। के के हो भनेपछि बाई पर्फर्मेन्स, यो पर्फर्मेन्सको भिडियो चाहिँ, पर्फर्मेन्स अफ कन्ट्र्याक्टको भिडियो चाहिँ मैले अलगै बनाइसकेको छु, त्यो पनि अलगै 10 मार्क्समा आउन सक्छ तपाईँको। अर्को छ by mutual consent or agreement, त्यस्तै by supervening impossibility or illegality, by lapse of time, next one is by operation of law and the last one is by breach of contract. Okay, अब फर्स्ट छ हामीहरूको टर्मिनेट गर्ने तरिका भनेको अथवा वे भनेको discharge by performance, performance of contract भनेर योभन्दा जस्ट अगाडि मैले एउटा भिडियो बनाएको छु छुट्टै। अब पर्फर्मेन्स भनेको के हो भनेपछि यहाँ चाहिँ जति पनि पार्टिजहरू छन् तिनीहरूले के गर्छन् त आफ्नो अब्लिगेसन्स चाहिँ समयमै र प्रिस्क्राइब्ड म्यानरमा चाहिँ के गर्छन् त कम्प्लिट गर्छन् भनेपछि त्यसलाई अब त्यो पर्फर्मेन्स के भयो त एक्जिक्युटेड अथवा पर्फर्मेन्स अफ कन्ट्र्याक्ट भयो नि त, कन्ट्र्याक्ट चाहिँ के भयो त पर्फर्मड भयो अथवा डिस्चार्ज भयो। अब यस्तो अवस्थामा चाहिँ के हुन्छ भनेपछि contract end when the both perform. इक्जाम्पलबाट हेरौँ, एले चाहिँ बीलाई 50 कार्टुन्स अफ एप्पल डेलिभर गर्नेछु बाई अगस्त 1 भनेर एउटा कन्ट्र्याक्ट गरेछ। अगस्त 1 भित्र चाहिँ 50 कार्टुन अफ एप्पल मैले चाहिँ बीलाई डेलिभर गर्नेछु भनेर एले कन्ट्र्याक्ट गरेछ बीसँग। अब एले चाहिँ 1 अगस्तभित्र नै के गरेछ त डेलिभर गरेछ र बीले त्यसको भुक्तानी पनि गरेछ भने चाहिँ अब के भयो त दुइटै पार्टिजहरूले आफ्नो अब्लिगेसन्स पुरा गर्यो नि त यहाँ त। हो यस्तो खालको पर्फर्मेन्सलाई के भन्छ एक्चुअल पर्फर्मेन्स। अर्को पर्फर्मेन्स हुन्छ हामीहरूको अटेम्प्टेड पर्फर्मेन्स अथवा टेन्डर। माथिकै इक्जाम्पलमा यदि ए भन्ने व्यक्तिले चाहिँ के गर्यो, अब 50 कार्टुन अफ एप्पल अगस्त 1मै गएर के गर्यो त अगस्त 1 भित्रै गएर चाहिँ उसलाई डेलिभर गर्यो, अफर त गर्यो, तर बीले चाहिँ रिफ्युजेस टु एक्सेप्ट, बीले एक्सेप्ट गरेन भने, एले त अफर गरे हो गुड्स एन्ड सर्भिसेस, तर बीले एक्सेप्ट गरेन भनेपछि त्यो भनेको एटेम्प्टेड पर्फर्मेन्स हो अथवा यसलाई भन्छ टेन्डर। यसको बारेमा हामीले डिटेल भिडियो अघिल्लो टपिकमै बनाएको हुनाले यसमा म डिपली गएन। अर्को छ हामीहरूको point discharge by mutual consent or agreement. यही पनि तपाईँको यही पर्टिकुलर वे पनि 10 मार्क्समा कहिलेकाहीँ आउन सक्छ। अब यहाँ के हुन्छ भनेपछि एउटा कन्ट्र्याक्ट त तपाईँहरूको अलरेडी एक्जिस्ट भएकै हुन्छ। अब सोही पार्टिजहरूले के गर्छन् त एउटा नयाँ एग्रिमेन्ट बनाउँछन् एक्जिस्टिङ कन्ट्र्याक्टलाई चाहिँ के गर्नलाई, रिप्लेस गर्नको लागि भने। तर यहाँ चाहिँ म्युचुअल कन्सेन्ट चाहिँ हुनु पर्यो, दुइटैको सहमतिमा एउटा नयाँ कन्ट्र्याक्ट बनाइन्छ एक्जिस्टिङ कन्ट्र्याक्टलाई चाहिँ रिप्लेस गर्नको लागि भनेपछि त्यो तरिका भनेको discharge by mutual consent or discharge by agreement हो। अब यसको पनि 5वटा विभिन्न तरिका हेर्छौँ हामीहरू। फर्स्ट तरिका हो नोभेसन। नोभेसन भनेको replacing the old contract with a new contract. Novation भनेको न्यू हो नि त, हो ओल्ड कन्ट्र्याक्टलाई न्यू कन्ट्र्याक्टलाई चाहिँ के न्यू कन्ट्र्याक्टले रिप्लेस गर्ने तरिका भनेको नोभेसन तरिका हो। जस्तै यहाँ के हुन्छ भनेपछि एले चाहिँ बीलाई पैसा दिनुपर्ने रहेछ, ठिक छ, एले ए अज बी मनी के पैसा दिनुपर्ने रहेछ। अब चाहिँ नयाँ एग्रिमेन्ट के गरेछन् भनेपछि तिनीहरूले A and B agree that B will pay instead, बीले चाहिँ तिर्नेछ भनेर अब एग्रिमेन्ट गरेछ कि एले बीले नयाँ एग्रिमेन्ट। अब ओल्ड कन्ट्र्याक्टमा चाहिँ के थियो, एले बीलाई तिर्नुपर्ने थियो। अब नयाँ कन्ट्र्याक्टमा के भयो त, अब बीलाई चाहिँ सीले तिर्नुपर्ने छ। त्यसैले अब नयाँ कन्ट्र्याक्टमा बी र सी बिच बन्यो कन्ट्र्याक्ट। अघिल्लो कन्ट्र्याक्ट ए र बी बिच थियो, ए र बी बिच भएको कन्ट्र्याक्टलाई बी र सी बिच भएको कन्ट्र्याक्टले के गर्यो त रिप्लेस गर्यो। हो यो एउटा तरिका हो नोभेसन। अर्को छ हामीहरूको अल्टरेसन। अल्टरेसनमा के हुन्छ भनेपछि छुट्टै कन्ट्र्याक्ट चाहिँ बन्ने होइन, स्वयं जो एक्जिस्टिङ कन्ट्र्याक्ट छ नि, त्यसमा भएको मेजर इम्पोर्टेन्ट मटेरियल टर्म्स है, इम्पोर्टेन्ट टर्म्स मात्र होइन, मेटेरियल टर्म्सलाई पनि हाइलाइट गरिदिएँ मैले। यो मेटेरियल्स चाहिँ ध्यान दिनु होला। इम्पोर्टेन्ट मेटेरियल टर्म्सलाई चाहिँ के गरिन्छ त यहाँ चेन्ज गरिन्छ। इक्जाम्पलको रूपमा चाहिँ एले चाहिँ बीलाई 10,000 रुपियाँ दिनु थियो, 10% ब्याज दरको हिसाबले एउटा कन्ट्र्याक्ट बनाइएको रहेछ। अब केही समयपछि तिनीहरूले के गर्यो त, अब 10% होइन 8% चाहिँ ब्याज दर हुनुपर्छ, कायम हुनुपर्छ भनेर नयाँ कन्ट्र्याक्ट उनीहरूले तोकेछन्। अथवा यहाँ के भयो त, मेजर मेटेरियल टर्म जुन इन्ट्रेस्ट रेट छ त्यो चाहिँ चेन्ज भयो नि त 10देखि 8 हो। यो भनेको के हो भनेपछि this change discharges the old contract and form the new contract. New वानमा त 8% मात्र छ। त्यसैले यहाँ के भयो त, मेजर मेटेरियल टर्म्सहरूलाई अल्टर गरेर पनि के गर्न सकिने रहेछ त, एउटा कन्ट्र्याक्टलाई चाहिँ डिस्चार्ज गर्न सकिनेछ। त्यो भनेको अल्टरेसन भयो। अर्को छ रेसिसन। रेसिसन र एउटा तपाईँको इकोनोमिक्समा हुन्छ रिसेसन है। रिसेसन भनेको फेरि त्यो मन्दी भनेको फरक हो, यता भनेको यताको रिसिसन भनेको फरक हो। यताको रिसिसनले के भन्छ भनेपछि एउटा कन्ट्र्याक्ट बनाइयो, त्यो कन्ट्र्याक्ट चाहिँ अब बिफोर एक्जिक्युसन पर्फर्मेन्स हुनुभन्दा अगाडि नै दुईवटै पार्टीले म्युचुअल कन्सेन्टमा क्यान्सल गरिदिए, दुईटै पार्टीको सहमतिमा है। फेरि एउटा पार्टीले मात्र गर्यो भने फेरि त्यो ब्रिच हुन्छ। दुईटै पार्टिजको सहमतिमा तिनीहरूको प्लानमा केही चेन्ज आएर उनीहरूले बिफोर पर्फर्मेन्स नै त्यो कन्ट्र्याक्टलाई टोटल्ली क्यान्सल गरिदिए भनेपछि त्यसलाई भन्छ रिसिसन। जस्तै इक्जाम्पलको रूपमा हेर्ने भनेपछि A and B agree to cancel their contract for buying goods. A र बी बिच गुड्स डेलिभरीको कन्ट्र्याक्ट भएको रहेछ। अब बिफोर डेलिभरी चाहिँ के गरिदिए, दुइटैले सहमतिमा आएर त्यो कन्ट्र्याक्टलाई क्यान्सल गरिदिए भनेपछि त्यसलाई भन्छ रिसिसन। ओके, अर्को छ हामीहरूको रिमिसन। रिमिसन इक्जाम्पलबाट हेऱ्यौँ। इक्जाम्पलको रूपमा हेर्ने भनेपछि एले बीलाई 5,000 रुपियाँ दिनु रहेछ। अब बीले चाहिँ तपाईँले मलाई 3,000 दिए पनि म सन्तुष्ट छु है भन्ने कुरा गर्यो भने यहाँ के भयो त, जति पर्फर्मेन्स हो त्यो लो पर्फर्मेन्समा पनि के भयो त, एक्सेप्ट गर्यो नि त बीले। भनेपछि यस्तो खालको पर्फर्मेन्स एक्जिक्युसनलाई भन्छ discharge by remission. One party agrees to accept less than owed or less performance. Less performance नै के गर्यो त, एउटा पार्टीले एक्सेप्ट गर्यो भने चाहिँ त्यसलाई भन्छ रिमिसन। अर्को हुन्छ वेभर। माथि त 3,000 दिएर पनि सन्तुष्ट भएको थियो, अब यहाँ चाहिँ के गरिदिन्छ त, पुरा छुट दिइदिन्छ के एलाई बीले। बी जस्तै पेमेन्ट ड्यु हुनुभन्दा अगाडि नै के गरिदिन्छ त बीले, तपाईँको आर्थिक समस्या अलि कठिनाइ छ, अहिले आर्थिक समस्या आएको छ तपाईँलाई, त्यसले गर्दा तपाईँलाई मैले पुरै छुट दिइदिएँ भनिदिन्छ कि यता, वेभर भन्छ त्यसलाई। त्यसैले यहाँ one party gives up all rights under the contract fully releasing the another party. Example, before payment is due, payment due हुनुभन्दा पूर्व नै B decides to forgive A's entire debt, के उसको इन्टायर डेप्टलाई फर्गिभ गरिदियो due to A's financial hardship. This contract is discharge by waiver. त्यसैले एउटा कन्ट्र्याक्ट चाहिँ वेभर थ्रु डिस्चार्ज भएको हामीहरूले इक्जाम्पल हेऱ्यौँ। पाँचवटा तरिकाले हामीहरूले के हेऱ्यौँ त, म्युचुअल कन्सेन्ट थ्रु एउटा कन्ट्र्याक्टलाई डिस्चार्ज गर्न सकिन्छ। ओभरअल हामीहरूले दुईवटा वेज हेऱ्यौँ टर्मिनेसन अफ कन्ट्र्याक्टको। अब थर्ड वेमा जान्छौँ हामीहरू। यहाँ डिस्चार्ज बाई सुपरभेनिङ इम्पोसिबिलिटी। यो कहिलेकाहीँ चाहिँ के हुन्छ भनेपछि कन्ट्र्याक्टलाई एक्जिक्युट गर्न इम्पोसिबल हुन्छ। त्यो इम्पोसिबल चाहिँ कहिलेकाहीँ कन्ट्र्याक्ट बनाउँदाखेरि नै इम्पोसिबल हुन्छ त्यो सब्जेक्ट म्याटर क्यारी आउट गर्न, त्यो इभेन्टलाई एक्जिक्युट गर्न। कहिलेकाहीँ चाहिँ त्यो कन्ट्र्याक्ट फर्म गर्दाखेरि चाहिँ पोसिबल हुन्छ, तर भविष्यमा गएर के इभेन्टले गर्दा चाहिँ के हुनसक्छ, इम्पोसिबल हुन्छ। ठिक छ, त्यो कुरालाई अब हामीहरू हेर्छौँ। यो पनि अलगै 10 मार्क्समा आउन सक्छ तपाईँलाई। अब impossibility at the time of contract, यदि कन्ट्र्याक्ट फर्म गर्दाखेरि नै जुन सब्जेक्ट म्याटरको हामीहरूले कन्ट्र्याक्ट गर्दैछौँ त्यो इम्पोसिबल टु एक्जिक्युट छ भनेपछि त्यो कन्ट्र्याक्ट त्यति बेला नै भोइड हुन्छ, इलिगल हुन्छ। ठिक छ, no contract exist at that time. जस्तै contract to find a treasure by magic, जति पनि बहुमूल्य सम्पत्तिहरू छन्, हिरामोतीहरू, त्यो चाहिँ म्याजिक थ्रु पत्ता लगाउने भनेर एउटा कन्ट्र्याक्ट गरियो भनेपछि यो त इम्पोसिबल छ नि त, कन्ट्र्याक्ट बनाउँदाखेरि नै इम्पोसिबल हो यो। त्यसैले यो कन्ट्र्याक्ट चाहिँ एक्जिक्युट हुँदैन, it is void contract, so there is no contract from the beginning. अरू कहिलेकाहीँ चाहिँ के हुन्छ, कन्ट्र्याक्ट बनाउँदाखेरि चाहिँ त्यो पोसिबल हुन्छ, तर भविष्यमा के इभेन्टले गर्दा चाहिँ के हुन्छ त, त्यो पर्फर्मेन्स इम्पोसिबल हुन्छ। भनेपछि त्यस्तो बेला चाहिँ हामीहरूले त्यो कन्ट्र्याक्ट इन्ड गर्नुपर्ने हुन्छ। यो कन्डिसनलाई भन्छ सब्सिक्वेन्ट इम्पोसिबिलिटी। सब्सिक्वेन्ट भनेपछि पछि आएर इम्पोसिबल भयो। डक्ट्राइन अफ फ्रस्ट्रेसन भनेर कहिलेकाहीँ 10 मार्क्समा आउन सक्छ तपाईँलाई, explain the doctrine of frustration. यही हो डक्ट्राइन अफ फ्रस्ट्रेसन भनेको कन्ट्र्याक्ट फर्म गर्दाखेरि चाहिँ that subject matter is okay possible, तर भविष्यमा केही इभेन्टले गर्दा चाहिँ त्यो कन्ट्र्याक्ट चाहिँ के एक्जिक्युट गर्न इम्पोसिबल भयो भनेपछि त्यसलाई भन्छ डक्ट्राइन अफ फ्रस्ट्रेसन। अब के के त्यस्तो इभेन्ट्सहरू हुन्छ जसले गर्दा चाहिँ कन्ट्र्याक्ट इम्पोसिबल हुन्छ त एक्जिक्युट गर्न, त्यो हेरौँ। जस्तै डिस्ट्रक्सन अफ सब्जेक्ट म्याटर, पहिलो कुरा, जुन कुरा चाहिँ हामीले जुन सब्जेक्ट म्याटरको हामीहरूले कन्ट्र्याक्ट गरेको त्यो नै के भइदियो त, डिस्ट्रोय भइदियो भनेपछि अब कन्ट्र्याक्ट चाहिँ हामीहरूले एक्जिक्युट गर्न पोसिबल छ त? That is impossible. जस्तै A agrees to sell his car to B, एले चाहिँ बीलाई आफ्नो गाडी बेच्नको लागि चाहिँ एउटा एग्रिमेन्ट गरेछ, तर कार चाहिँ बिफोर डेलिभरी नै एक्सिडेन्ट भएर डिस्ट्रोय भएछ भनेपछि अब कसरी कार दिन्छ त उसले? दिन सक्छ त? सक्दैन। त्यसैले सब्जेक्ट म्याटर नै डिस्ट्रोय भयो भने that becomes subsequent impossibility and contract ends there. Okay, अर्को इभेन्ट के छ भनेपछि डेथ अर पर्सनल इनक्यापासिटी। जो प्रमिसर हुन्छ, जसले प्रमिस गरे हुन्छ म गुड्स डेलिभर गर्नेछु भनेर, त्यो प्रमिसरको के भइदियो त? डेथ भइदियो भनेपछि अब के सक्नुहुन्छ त? त्यो कन्ट्र्याक्टलाई एक्जिक्युट गर्न सकिँदैन। जस्तै एउटा सिङ्गरले चाहिँ एउटा कन्सर्टको कन्ट्र्याक्ट गरेछन्, एउटा कुनै रेस्टुरेन्टमा कन्सर्ट गर्नेछु यो मितिमा भनेपछि, अब त्यो मिति आउनुभन्दा अगाडि नै त्यो सिङ्गर अथवा प्रमिसरको डेथ भयो भने अब उसले सिङ गर्न सक्दछ? सक्दैन नि त। हो, यो पनि के भयो त? सब्सिक्वेन्ट इम्पोसिबिलिटी भयो, यसले गर्दा कन्ट्र्याक्ट इन्ड हुन्छ। अर्को चेन्ज इन ल। त्यो कन्ट्र्याक्ट बनाउँदाखेरि एउटा नीति नियम थियो, भविष्यमा गएर त्यो डेलिभरी अथवा एक्जिक्युट गर्दाखेरि चाहिँ चेन्ज आइदियो कि लमा भनेपछि त्यति बेला पनि कन्ट्र्याक्ट इन्ड गर्नुपर्ने हुन्छ। जस्तै कन्ट्र्याक्ट के को बारेमा भएछ त? एउटा पार्टीले अर्को पार्टीलाई अल्कोहल डेलिभर गर्ने कन्ट्र्याक्ट भएछ एउटा डेटमा। अब त्यो डेलिभरी गर्नुभन्दा अगाडि नै त्यो नेपाल सरकारले के गरिदियो मानौ त, नेपालमा चाहिँ अल्कोहल बेच्न नपाइने, इलिगल गरिदियो भने चाहिँ अल्कोहललाई अब बेच्न सकिन्छ त? सकिँदैन नि त। हो, यो पनि के भयो त? सब्सिक्वेन्ट इम्पोसिबिलिटी भयो। यसले तुरुन्त हामीहरूले कन्ट्र्याक्ट इन्ड गर्नुपर्ने हुन्छ। अर्को हुन्छ डिक्लेरेसन अफ वार। वार जस्तै कुनै कन्ट्रिजहरू बिच वार के भयो त? ब्रेकआउट भयो भनेपछि पनि हामीहरूले कन्ट्र्याक्टलाई इन्ड गर्नुपर्ने हुन्छ कुनै सिचुएसनमा। जस्तै नेपाली एउटा बिजनेस पार्टीले इन्डियन बिजनेस पार्टीसँग एउटा बिजनेस डिलिङ अथवा बिजनेस कन्ट्र्याक्ट गरेछन्। अब नेपाल र इन्डिया बिच एउटा कुनै युद्ध भयो, त्यसले गर्दा अब इम्पोर्ट र एक्सपोर्टमा पनि के भयो त? रेस्ट्रिक्सन आयो भने त्यो खण्डमा अब त डेलिभरी हुन्छ त? हुँदैन नि त। हो, यो पनि के हुन्छ त? सब्सिक्वेन्ट इम्पोसिबिलिटी हुन्छ र कन्ट्र्याक्ट इन्ड हुन्छ। तर कहिलेकाहीँ यो डक्ट्राइन अफ फ्रस्ट्रेसनको केही एक्सेप्सन्सहरू छ हैन। यस्तो कुनै कुनै कन्डिसन्सहरू, त्यस्तो इभेन्ट्सहरू छन् जुन कन्डिसनमा हामीहरूले कन्ट्र्याक्ट चाहिँ कन्टिन्यू गर्नुपर्ने हुन्छ है। त्यो एक्सेप्सन्सहरू हेरौँ। जस्तै there are certain circumstances in which a contract is not discharge on the ground of subsequent impossibility. Subsequent इम्पोसिबिलिटीको ground भए तापनि हामीहरूले कन्ट्र्याक्टलाई डिस्चार्ज चाहिँ गर्दैनौँ, कन्टिन्यू गर्छौँ। जस्तै डिफिकल्टी अफ पर्फर्मेन्स, पहिलाको पर्फर्मेन्स भन्दा अहिले केही डिफिकल्टी भयो त्यो प्रमिसरलाई त्यो एक्जिक्युट गर्न भनेपछि त्यो त समस्या प्रमिसरको हो नि त, त्यसले गर्दा उसले चाहिँ कन्ट्र्याक्टलाई इन्ड गर्न पाउँदैन। इक्जाम्पलको रूपमा हेर्ने हो भनेपछि price of raw material rises. पहिला कन्ट्र्याक्ट गर्दाखेरि र मेटेरियलको एउटा सर्टेन प्राइस रहेछ, अहिले चाहिँ के भइदियो त? बढ्यो भनेपछि समस्या प्रमिसरलाई भयो। अब प्रमिसरले म कन्ट्र्याक्ट गर्न पाउँदैन भन्न पाएन, he must continue the contract. Okay, त्यस्तै छ कमर्सियल इम्पोसिबिलिटी। अब कमर्सियल भनेको मानौ जुन उसले कन्ट्र्याक्ट गरेर आएको छ त्यो कन्ट्र्याक्टमा आएको कस्ट जुन छ त्यो कस्ट इन्क्रिज भयो भनेपछि तर पर्फर्मेन्स त इम्पोसिबल छैन नि त, performance is still possible, only cost are rises होइन। जस्तै त्यसले म्यानुफ्याक्चरिङ कम्पनी रहेछ होइन, अब कामदारहरू राखेको रहेछ, कामदारहरूको ज्याला बढाइदियो सरकारले, मिनिमम वेजेस बढाइदियो भने चाहिँ अब वेजेस बढ्यो, उसको कस्ट बढ्यो, अब कस्ट बढ्यो मैले डेलिभरी गर्न सक्दैन उसले भन्न पाएन, service must be continued. Okay, त्यस्तै छ default of a third person. माथि के हेरेको थियौँ हामीहरूले, डेथ अफ the प्रमिसर भइदियो भने चाहिँ प्रमिसरको डेथ भयो भने चाहिँ सकियो पर्सनल नेचरको हो भने, तर थर्ड पर्सनको डिफल्ट भइदियो र प्रमिसर त्यसमा डिपेन्ड भए तापनि उसले चाहिँ कन्टिन्यू गर्नुपर्छ। जस्तै मैले कुनै सप्लायर्सबाट के गर्नु छ त, र मेटेरियल्स ल्याएर त्यो र मेटेरियल्स युज गरेर मैले डेलिभरी गुड्सहरू प्रड्युस गरेर डेलिभरी गर्नु थियो, तर जुन सप्लायरबाट मैले गुड्स ल्याउने हो त्यो सप्लायर्सको डेथ भयो अथवा त्यो ब्याङ्क्रप्ट भयो भनेपछि अब मलाई त कठिनाइ त भयो, अब मैले कन्ट्र्याक्टलाई डिस्चार्ज गर्न पाएन, मैले चाहिँ अर्को सप्लायर्स खोजेर भए तापनि मैले प्रमिस आफ्नो चाहिँ के गर्नुपर्छ त, पुरा गर्नुपर्छ, Contract must be continued. Okay, त्यस्तै स्ट्राइक्स अर लकआउट्स, वारहरूमा चाहिँ हामीहरूको वार भएको बेला के थियो, टोटल्ली हामीहरूको कन्ट्र्याक्ट इन्ड भएको थियो, तर कहिलेकाहीँ मेरो अर्गनाइजेसन मैले डेलिभरी गर्नु छ, अब मेरो लेबरहरूले के गरिदिए भनेपछि स्ट्राइक गरिदिए, वर्कर्सहरूले स्ट्राइक गरे भनेपछि अब त्यो समस्या त प्रमिसरको हो नि त, प्रमिसीलाई त मैले के गर्नु छ त, डेलिभरी गर्नु छ हो। अब त्यो समस्याले गर्दा मैले आफ्नो डेलिभरीलाई रोक्न सक्दैन, कन्ट्र्याक्ट रिमेन्स भ्यालिड। ओके, त्यस्तै failure of one of the multiple objects, subject matter नै डिस्ट्रोय भइदियो, त्यो कार थियो, कार नै डिस्ट्रोय भइदियो भने त अब मैले के डेलिभरी गर्न सक्छु र। तर कहिलेकाहीँ के मल्टिपल अब्जेक्ट्सहरू छन्, त्यो मध्ये कि एउटा दुईवटा वस्तु चाहिँ डिस्ट्रोय भयो भनेपछि रिमेनिङ वस्तु चाहिँ मैले डेलिभर गर्नै पर्ने हुन्छ, त्यहाँनिर मैले कन्ट्र्याक्टलाई टोटल्ली इन्ड गर्न पाउँदैन। जस्तै कन्ट्र्याक्ट के भएको थियो, contract to deliver 5 items, 5 मध्ये एउटा आइटम लस्ट भयो, other must be delivered. Okay, यो थियो हामीहरूको एक्जाम्सन्सहरू। अर्को वही छ टर्मिनेसन अफ कन्ट्र्याक्टको discharge by lapse of time. यो ल्याप्स अफ टाइमले के भन्छ भनेपछि जस्तै हामीहरू बिच, तपाईँ र म बिच एउटा कन्ट्र्याक्ट भयो र मैले चाहिँ बिचमै केही टर्म्स एन्ड कन्डिसनलाई ब्रिच गरिदिएँ अथवा भायोलेट गरिदिएँ भनेपछि अब तपाईँले चाहिँ केही समयावधि हुन्छ, नेपालको कानुनले तोकेको हुन्छ, त्यो समयावधिभित्र म मेरो अगेन्स्टमा चाहिँ के गरे हुनु पर्यो, मुद्दा हालेको हुनु पर्यो अथवा लिगल एक्सन लिइसक्नु पर्यो कि। यदि त्यो समयावधिमा तपाईँले लिगल एक्सन लिनु भएन भनेपछि भोलिको दिनमा म लायबल हुँदैन, त्यो भन्न खोजे। यहाँ यसलाई मैले यही तपाईँकै यो जुन मैले कुरा लेखेको छु त्यसलाई नै मैले पढिदिन्छु। Under the law of limitation, if a party does not take the legal action within a specified time after a breach, breach भएको स्पेसिफाइड टाइमभित्र नै उसले यदि लिगल एक्सन लिएन भने the right to enforce the contract is lost. Okay, त्यसपछि अर्को वे छ हामीहरूको टर्मिनेसनको, discharge by operation of law. कहिलेकाहीँ कानुनले गर्दा नै हामीहरूले टर्मिनेट गर्नुपर्ने हुन्छ कन्ट्र्याक्टलाई। एउटा डेथ, जस्तै प्रमिसरको डेथ भयो र प्रमिसरको चाहिँ पर्सनल नेचरको कन्ट्र्याक्ट भएको थियो भनेपछि त्यो चाहिँ के हुन्छ, बाई ल चाहिँ त्यो कन्ट्र्याक्ट इन्ड हुन्छ। पर्सनल नेचरको भनेको मैले चाहिँ एउटा पार्टीसँग पेन्टिङ गर्ने चाहिँ एउटा कन्ट्र्याक्ट गरेको छु। अब पेन्टिङ त मेरो स्किल, मेरो एक्सपर्टाइजमा डिपेन्ड हुने कुरा हो नि त। अब मेरो नै मृत्यु भइसकेपछि त्यो मेरो स्किल अरूलाई ट्रान्सफर गर्न जान सक्छु त? सक्दैन नि त। हो, त्यति बेला चाहिँ के हुन्छ, त्यो प्रमिसरको डेथ, जो प्रमिसरले चाहिँ पर्सनल नेचरमा चाहिँ काम गर्ने कन्ट्र्याक्ट गरेको थियो भनेपछि त्यो चाहिँ हुन्छ, अब त्यो डेथ थ्रु चाहिँ डिस्चार्ज हुन्छ। अब बाई इन्सल्भेन्सी, एउटा पार्टी त्यो इन्भल्भ भएको कन्ट्र्याक्टमा भएको पार्टी चाहिँ ब्याङ्क्रप्ट भयो, कोर्टले इन्सल्भेन्ट घोषणा गर्यो त्यसलाई होइन, अथवा कालो सूचीमा हाल्यो भनेपछि त्यति बेला पनि के हुन्छ त, कन्ट्र्याक्ट चाहिँ कोल्याप्स हुन्छ, डिस्चार्ज हुन्छ। त्यस्तै मर्जर, अब मर्जरको बारेमा अलि बुझौँ इक्जाम्पल थ्रु। यी होइन contractual right merges with a superior right, the lesser right ends automatically. एउटा एक्जिस्टिङ राइट छ मेरो, मानौ एउटा एक्जिस्टिङ कन्ट्र्याक्ट छ, मैले त्योभन्दा सुपिरियर कन्ट्र्याक्ट त्यही व्यक्तिसँग गरेँ भनेपछि मेरो जो लेस सुपिरियर कन्ट्र्याक्ट थियो नि त्यो चाहिँ अटोमेटिकल्ली के हुन्छ त, इन्ड हुन्छ। मानौ म तपाईँको घरमा भाडामा बस्छु होइन, तपाईँको घरमा भाडामा बस्छु भनेपछि मैले के गरेको हुन्छु त, त्यति बेला लिज एग्रिमेन्ट गरेको हुन्छु मैले होइन। अब मानौ मैले तपाईँको घरमा भाडामा बस्दा बस्दै राम्रो आम्दानी गरेँ, तपाईँको घर भविष्यमा गएर किनिदिएँ। अब भनेपछि अब मसँग के आयो त, अनरसिप राइट आयो नि त। त्यो अनरसिप राइट त लिज राइट भन्दा के हो त, सुपेरियर हो नि त। हो, त्यो अनरसिप एग्रिमेन्ट आइसकेपछि अनरसिप एग्रिमेन्टले लिज एग्रिमेन्टलाई के गरिदियो त, अब इन्ड गरिदियो। त्यसैले सुपिरियर राइटले अघिल्लो लेसर सुपेरियर राइट अथवा इन्फेरियर राइटलाई के गरिदियो त, इन्ड गरिदियो। अर्को छ बाई अनअथराइज्ड मटेरियल अल्टरेसन। यदि दुइटै पार्टिजको सहमतिमा अल्टरेसन भएको भनेपछि त्यो ओके हुन्छ, बट एउटा पार्टीले मात्रै के गरिदियो त, इम्पोर्टेन्ट मेटेरियल टर्म्सलाई अल्टर गरिदियो अथवा चेन्ज गरिदियो अर्को पार्टीको सहमति बिना भनेपछि त्यो चाहिँ फेरि कन्ट्र्याक्ट के हुन्छ त, भोइड हुन्छ भन्न खोजे। अर्को छ हामीहरूको तरिका termination of contract, discharge by breach of contract. Breach of contract र टर्मिनेसन अफ कन्ट्र्याक्टमा फरक छ। ब्रिच अफ कन्ट्र्याक्टमा के हुन्छ भनेपछि एउटा पार्टीले मात्रै के गर्छ, ब्रिच गर्ने हो कि दुइटै पार्टिजहरूले आफ्नो अब्लिगेसनबाट फ्री हुने होइन कि एउटा पार्टीले के गरिदिन्छ त, fails to perform their contractual duties भनेपछि त्यसलाई भन्छ ब्रिच अफ कन्ट्र्याक्ट। अब यो ब्रिच अफ कन्ट्र्याक्ट भयो भने जुन पार्टीलाई ड्यामेज भएको हो त्यो पार्टीले चाहिँ त्यो पार्टीको जसले ड्यामेज गरेको त्यो पार्टीको अगेन्स्टमा स्यु अथवा मुद्दा हाल्न सक्छ एग्रिभ्ड पार्टीले। ओके, अब ब्रिच अफ कन्ट्र्याक्ट पनि दुईवटा टाइप्सको छ, एउटा एन्टिसिपेटरी ब्रिच, अर्को एक्चुअल ब्रिच। एन्टिसिपेटरी ब्रिच भनेको के हो भनेपछि जब पार्टीले चाहिँ म यो पर्फर्मेन्स चाहिँ एक्जिक्युट गर्न सक्दैन भनेर एडभान्समै कम्युनिकेट गरिदियो भनेपछि त्यसलाई भन्छ एन्टिसिपेटरी ब्रिच। तर कुनै कुनै कन्डिसनमा के हुन्छ भनेपछि जुन टाइम एन्ड टाइम मेन्सन भएको हुन्छ कन्ट्र्याक्टमा त्यो टाइमसम्म कुरेको हुन्छ र त्यो टाइममा अगाडि जानकारी पनि केही दिएको थिएन र त्यो टाइममा आएर चाहिँ त्यो पार्टीले चाहिँ he fails to perform अथवा एक्जिक्युट his obligation, त्यो सिचुएसनमा चाहिँ फेरि एक्चुअल ब्रिच हुन्छ। ठिक छ, होइन party fails to perform at the time of performance, that is actual breach. यो थियो हामीहरूको detail explanation termination of contract. मैले चाहिँ जति सक्दो पोइन्टहरूलाई ब्रेकडाउन गरेर तपाईँहरूलाई बुझाउने कोसिस गरेँ। यो तपाईँलाई भिडियो मन पर्यो भने च्यानललाई सब्सक्राइब चाहिँ गरिदिनु होला। भ्यू चाहिँ आइरहेको हुन्छ, सब्सक्राइब चाहिँ गरिदिनु हुन्न, त्यसले गर्दा मोटिभेट चाहिँ हुँदैन म। सब्सक्राइब गरिदियो भने अलि मोटिभेसन आउँछ, अलि राम्रो तरिकाले भिडियो बनाउने मन पनि लाग्छ कि। त्यसले भिडियोलाई लाइक चाहिँ गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला र यो पिडिएफ तपाईँलाई चाहियो भने कमेन्ट गर्नु होला, म तपाईँहरूलाई तुरन्त प्रोभाइड गरिहाल्छु। Okay, thank you, this much for today.